नेपाललाई चाहिँ हवाई दुर्घटना हुने देशमध्येको 1-2 नम्बरकै सूचीमा राख्दा पनि फरक पर्दैन। बिमा र क्षतिपूर्तिको सन्दर्भको कुरा कसरी आउँछ भन्दा त्यो कानुनले निर्धारण गरेको छ। त्यो उसले दिन्न भन्दा पनि पाउँदैन, मैले लिन्न भन्दा पनि हुँदैन। अन्तर्राष्ट्रिय उडानमा नेपालकै वायु सेवा कम्पनीको कुनै विमान दुर्घटना भयो भने चाहिँ मोन्ट्रियल कन्भेन्सन को धारा आकर्षित हुने, अनि डोमेस्टिकमा चाहिँ उही वार्साकै कन्भेन्सन अनुसारको चाहिँ क्षतिपूर्ति र बिमाको व्यवस्था गर्ने, यो पनि एउटा विभेदपारी नीति अहिले पनि छ। तपाईँले सुन्नुभएको छ। यही कारणले नेपाल ब्ल्याक लिस्टेड छ। हवाई सेक्टरको जुन अपराध हुने जुन छ नि, जानाजान गरिने अपराधलाई चाहिँ नियमन गर्ने कानुनहरू बन्नु पर्यो। नियमन गर्ने कानुनहरू चाहिँ बनाउनु पर्यो। जस्तो अब सवारी दुर्घटनामा अहिले हिजो अस्ति मैले समाचार पढिरहेको थिएँ, जन्मकैद भएको छ ड्राइभरलाई। हेर्नुहोस् है, घटना कस्तो हुँदो रहेछ भने सामान्यतः हेर्नुहोस् यो कताबाट के प्रेरित छ भने नि, सामान्यतः सबैजसो विमान दुर्घटनामा चालक दलसहित सबैको मृत्यु हुन्छ, तर यसमा त चालक बाँचेकै छन्। अनि चालकसहित सबै मृत्यु हुँदाखेरि त चालकलाई दोष लगाएर आए पनि उम्किन पाउँथ्यो।
अहिले त त्यो
अहिले त चालकलाई दोष लाउने पनि तथ्य प्रमाणले मात्रै दोष लाउनुपर्छ। अब त्यसलाई कसरी एस्केप गर्ने भनेपछि तपाईँलाई चाहिँ वजन र चाहिँ गतिलाई भनेर प्राथमिकता आखिरमा यही अनुसारको त उसले फाइनल प्रतिवेदन ल्याउँछ।
नम्बरमा अधिराज शर्मा उसलाई चाहिँ
अधिराज शर्मा भनेको 4 वर्षे मेरो नाति हो, त्यो नातिलाई एडल्ट लेखेर तपाईँ हेर्नुहोस् न यहाँ एडल्ट लेखेर अनि तपाईँलाई चाहिँ सौर्य एयरलाइन्स स्टाफ।
एडल्ट लेखेको र सौर्य एयरलाइन्सको स्टाफ
सबभन्दा दुःख लाग्दो कुरा त के छ भने मैले कुरा सबैले सुनेका छन्, सबैले यो गलत हो पनि भन्दैनन् मैले उठाएका तथ्यहरू, तर मलाई न्याय दिलाउने कुरामा सम्बोधन कोही गर्दैन हेर्नुहोस् होइन। मलाई अहिले हेर्नुहोस् है, यो कुरो यो सुनाउन प्रधानमन्त्रीलाई सुनाउन भन्छ, तर प्रधानमन्त्रीलाई भेट्नै दिँदैन त्यहाँको सचिवालयको मान्छेहरूले। मलाई प्रधानमन्त्रीलाई यो प्रश्नहरू सोध्न मन छ, यो दुर्घटनामा मैले उठाएका तथ्यहरूलाई गलत साबित गरिदिनुहोस् भनेर भन्न मन छ। अब मन्त्रीलाई भेटेर भने मैले मन्त्री मेरो कुरामा सहमत हुनुहुन्छ, तर कानुनी कारवाही गर्नुहुन्न होइन। अनि यो एक वर्षदेखि म रोइरहेको छु, म लडिरहेको छु होइन। मेरो आवाजहरू जसरी मैले चाहिँ मेरो सञ्चार क्षेत्रबाट मैले उठाइरहेको छु त्यसलाई सम्बोधन गर्नु पर्दैन राज्यले। मेरो थाप्लोमा दोष थोपर्नका लागि मुद्दा गर्नलाई चाहिँ मलाई उक्साएको रहेछ भन्ने जब महसुस गरेँ मैले, किनभने के हुन्छ भने हेर्नुहोस् है, अदालतमा विचार दिन्छ, अनि त्यो मुद्दा कसले हाल्यो त, फलानले मुद्दा हालेको कारणले तपाईँहरूले क्षतिपूर्ति पाउनु हुनु भएन भनेर अरू 17 जनाको परिवारलाई पनि उकास दिने, अनि बाहिर एउटा मान्छेले हेरे यो पैसाको लागि यसले मुद्दा लड्यो र चाहिँ सबैलाई चाहिँ अप्ठ्यारोमा पार्यो भन्ने खालको कुरा गर्ने।
अदालतमा विचाराधीन छ भन्न पाइयो नि।
म अब तपाईँलाई एउटा कुरा चाहिँ अन्तिममा के भन्न चाहन्छु भने एक वर्ष पछाडि चाहिँ अब म कुर्दिनँ, अब म मुद्दामा जान्छु।
दर्शकवृन्द नमस्कार। 2081 साल साउन 9 गते नेपालको हवाई आकाशको लागि एउटा कालो दिन थियो। सौर्य एयरलाइन्सको एउटा जहाज यो दिन मर्मतका लागि भनेर पोखरा लगिँदै थियो। मर्मतका लागि भनेर पोखरा जाँदै गरेको जहाजमा पाइलट सहितका 19 जना मान्छेहरूलाई हालियो र पोखरा उडियो। त्रिभुवन विमानस्थलबाट आकाशको गति लिँदै गर्दा अचानक विमान दुर्घटना हुन्छ र विमानमा सवार 19 जना मध्ये 18 जनाको घटनास्थलमा मृत्यु हुन्छ। यो एउटा कहाली लाग्दो एउटा घटना, एउटा कहाली लाग्दो दिन, नेपालको हवाई आकाशको लागि एउटा कहाली लाग्दो दिन मात्रै नभएर एउटा कालो दिन पनि थियो। र यो कालो दिनले धेरै प्रश्नहरू उब्जाएका छन्। खासमा सौर्य एयरको त्यो विमान दुर्घटना दुर्घटना नभएर एउटा नियोजित षड्यन्त्र हो भनेर आज पनि पीडित परिवारहरू भनिरहेका छन्। सरकारले बनाएका विभिन्न प्रतिवेदनहरू विवादास्पद छन्। पीडितहरूले यसलाई अपनत्व ग्रहण गर्न सकेका छैनन्। आजका दिनसम्म पनि आकाशमा हुने दुर्घटना बापत प्राप्त हुने क्षतिपूर्ति परिवारका सदस्यहरूले प्राप्त गर्न सकेका छन्। यिनै पीडितहरूमध्येका एकजना पीडित जो सञ्चार कर्ममा पनि संलग्न हुनुहुन्छ, प्रकाश खतिवडा आज हामीसँग हुनुहुन्छ। उहाँले यो जहाज दुर्घटनामा आफ्नी छोरी, ज्वाइँ र नातिनीलाई गुमाउनुभयो। घटना भएको झन्डै एक वर्ष हुन लाग्दा न्यायको लडाइँमा अनवरत रूपमा खटिरहनु भएको छ। प्रकाश खतिवडासँग आज हामी सौर्य विमानको यो दुर्घटना के थियो, यो कसरी भयो र उहाँको न्यायको लडाइँ कसरी अगाडि बढिरहेको छ, यो विषयमा कुराकानी गर्दैछौँ। ओपी स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले भर्खरै एउटा सानो प्रसङ्ग उठाएँ। म तपाईँसँग अलिअलि प्रश्न गर्न डराइ पनि रहेको छु। खासमा परिवार गुमाउनुको पीडा छोरी मात्रै होइन, ज्वाइँ मात्रै होइन,
नाति।
नातिसम्म गुमाएको एउटा बाउसँग म आज दुर्घटनाको कहाली लाग्दो अवस्थाको बारेमा कुराकानी गर्ने एउटा दुस्साहस गर्दैछु। म कहाँबाट सुरु गरौँ? तपाईँ यो घटनालाई कसरी सम्झिनुहुन्छ?
अब तपाईँले पृष्ठभूमिमा धेरै कुरा भन्नुभएको छ। 2081 साउन 9 गते सौर्य जहाज जुन मर्मत गर्न भनेर काठमाडौँबाट पोखरा लगिँदै थियो, उक्त जहाजमा मेरो छोरी, ज्वाइँ र नाति मैले गुमाएको छु। मेरा 3 सन्ततिसहित 18 जनाको ज्यान गएको छ। तपाईँले भने जस्तो यसलाई कसरी सम्झिने भन्ने कुरामा म पनि दुविधामा छु। कति सम्झिने, कसरी सम्झिने, त्यो कहाली लाग्दो घटनालाई सम्झिन पनि अहिले पनि अलिकति भक्कानो छुटेर आउँछ होइन। सामान्यतः हेर्नुहुन्छ भने अब घटनाक्रमको कुरा गर्ने भने म घरमा थिएँ, छोरी अफिस गएकी थिइन्, ज्वाइँ त्यही एयरलाइन्समा IT engineer पदमा कार्यरत थियो।
ए भनेपछि ज्वाइँ चाहिँ एयरलाइन्समै काम गर्नुहुन्थ्यो।
हजुर। अनि छोरीले अफिसबाट मलाई फोन गरिन्, आज ज्वाइँले भनेको पोखरा जानुपर्ने भयो, बाबुलाई मैले स्कुल पुर्याएको थिएँ, बाबुलाई स्कुलबाट ल्याइदिनु, म पनि अफिसबाट आउँछु अनि हजुरले मलाई एयरपोर्ट पुर्याइदिनुपर्छ भनेर चाहिँ उसले मलाई भनी। त्यसपछि ऊ अफिसबाट आए, मैले बाबुलाई स्कुलबाट ल्याएँ, दुवैजनालाई राखेर उनीहरूले ड्राइभ गरेर हामी एयरपोर्टसम्म गयौँ। एयरपोर्टमा छोडेर आएको 3 मिनटमा मेरा सन्तति मसँग छैन। मतलब जीवन र मृत्युको फासला कति हो त्यो मलाई सोध्नुपर्छ, कसरी अनुभूत भएको होला भन्ने कुरा चाहिँ म अहिले पनि कल्पना गर्छु। 3 मिनट अगाडि हाँसी खेली मैले लगेको मेरा सन्तति 3 मिनट पछाडि मसँग छैन।
खासमा यो एउटा दुर्घटना मात्र थिएन, यो एउटा सुनियोजित रूपमा भएको एउटा षड्यन्त्र थियो, यो अपराध हो भनेर तपाईँ एक वर्षदेखि भनिरहनु भएको छ। यसका पछाडिका कारण त पक्कै छन्।
अनि यसमा यस्तो छ, अब सुरु सुरुमा त हामीलाई के लाग्यो भने अब यो भवितव्य हो, दुर्घटना हो, आकस्मिक घटना हो, अब सबै म मात्रै होइन, मेरो परिवार मात्रै होइन, 18 जना अरूले पनि ज्यान गुमाएका छन्, त्यसैले यो चाहिँ एउटा भवितव्यको रूपमा हामीले त्यसलाई हेरिरहेका थियौँ होइन। त्यसपछि तपाईँको 43 दिनको दिन सरकारले घटना भएकै दिन रतिशचन्द्र लालको नेतृत्वमा 5 सदस्यीय छानबिन आयोग बनायो। त्यसपछिबाट त्यो आयोगले 43 दिनको दिन सरकारलाई प्रतिवेदन बुझायो, प्रारम्भिक प्रतिवेदन बुझायो। यो प्रारम्भिक प्रतिवेदन तपाईँलाई यो प्रतिवेदन सरकारलाई बुझायो, हेर्नुहोस् है, सरकारलाई बुझायो 43 दिनको दिन।
सरकारलाई बुझाएको
अनि यो प्रतिवेदन आइसकेपछि हामीले ती 45 दिनको दिन एउटा चाहिँ हाम्रो जुन परम्परा अनुसारको, धार्मिक परम्परा अनुसारको 45को तिथि पारेर एउटा श्रद्धाञ्जली कार्यक्रम गरेका थियौँ, विशिष्ट व्यक्तित्वहरूलाई समेत राखेर। अनि त्यसपछि मैले यो प्रतिवेदन अध्ययन गरिसकेपछि मलाई लाग्यो यो स्वाभाविक घटना होइन, यसलाई भवितव्य, हजुर, यसलाई भवितव्य, आकस्मिक वा दुर्घटना मात्रै भनेर चित्त बुझाउन सक्ने अवस्था छैन भन्ने कुरा यही प्रतिवेदनले बोल्छ।
भनेको प्रतिवेदनको आधारमा बोल्दै हुनुहुन्छ त।
तपाईँलाई म देखाउँछु, हेर्नुहोस्।
किन
सबभन्दा पहिला कुरा त के हो भने यो जहाज, यही प्रतिवेदन के भन्छ यस प्रतिवेदनले भने यो जहाज 34 दिनदेखि ग्राउन्डेड थियो होइन। यो जहाज the aircraft had been grounded for 34 days before the event flight भन्छ। 34 दिनदेखि ग्राउन्डेड जहाज भनेको जहाज बिग्रेको थियो। बिग्रेको जहाज उड्न कसरी योग्य भयो नबनाइकन?
मर्मत गर्न भनेर लगेकोलाई यात्रु कसरी बोक्यो?
होइन, 34 दिनदेखि सुन्नु, 34 दिनदेखि बिग्रेर विमानस्थलमा थन्किएको जहाज,
त्यो त अर्को पाटो भनेको हाम्रो टिआइएमै थियो त्यो जहाज।
अन्तर्राष्ट्रिय यही काठमाडौँमा थन्किएको जहाज एकाएक त्यो उड्न कसरी योग्य भयो? अब मेरो यसमा एउटा के प्रश्न छ भने विमान बनाएर उडाउने कि बनाउनलाई उडाउने, यो एकदम अहम सवाल हो। यसले मलाई एकदमै हट गरेको छ। विमान बनाएर उडाउने होला, आकाशमा उड्ने कुरा त बनाएर उडाउने होला, अनि उडाएर बनाउने भन्ने कुरा हुन्छ एउटा कुरा। दोस्रो कुरो तपाईँलाई विमान चाहिँ काठमाडौँमा बिग्रिने अनि मर्मतमा पोखरामा गर्ने यस्तो हुन्छ? यो के सडकमा गुड्ने यातायात हो?
जबकि सुविधा सम्पन्नताको हिसाबले पनि काठमाडौँको विमानस्थल पोखराको
होइन। काठमाडौँको विमानस्थलमा मर्मत केन्द्र छैन भने पनि बनाउनु पर्थ्यो होला, एउटा कुरा हो। होइन भने विमान भनेको त बनाउनु उडाउने होइन नि त, बनाएर उडाउने हो।
अब बनाएर उडाउने भन्ने कुरा त अब जस्तो यातायात सडकमा गुड्ने यातायात भयो त ल टोचन लगाएर चाहिँ तानेर लिएर जाने होला।
तपाईँलाई विमान उड्नु अगाडि यो विमान मर्मतका लागि जाँदैछ अथवा यो विमानमा मान्छे उडाउन लागि योग्यता छैन, यहाँ 19 जना मान्छे त के चालक दलका सीमित व्यक्ति बाहेक अरू यो विमानमा चढ्न पाउँदैनन् भन्ने कुरा तपाईँ व्यक्तिगत रूपमा जानकारी हुनुहुन्थ्यो?
होइन, यो म भन्दैछु, म त्यतातिर पनि आउँदैछु। जस्तो मैले अघि भने नि, यो विमान बनाउन उडाएको होइन, बिग्रेको विमान बनाउन उडाउने भन्ने कुरा पनि त्यो एउटा अहम प्रश्न हो। दोस्रो प्रश्न भनेको विमान काठमाडौँमा बिग्रिने अनि मर्मत चाहिँ पोखरामा गर्नुपर्ने, सडकमा गुड्ने साधन हो र कुनै अर्को साधनले टोचन लगाएर गुडाएर लिएर जाने, यो त आकाशमा उड्ने भएपछि त्यो कसरी योग्य भयो? दुईवटा कुरा भयो। अनि तेस्रो कुरा मैले यो अध्ययन गर्ने क्रममै मैले के थाहा पाएँ भने यही प्रतिवेदन पनि भन्छ यो सी चेकको लागि लगेको विमान हो।
के को लागि
सी चेकको लागि, सी चेक भनेको चाहिँ सी चेकको लागि उडाउने विमानलाई प्राविधिक भाषामा फेरि उडान भन्दो रहेछ।
भनेको के हो?
अब फेरि उडान सम्बन्धी कानुनी व्यवस्थालाई हेर्ने हो भने के भन्छ फेरि उडान सम्बन्धी कार्यविधिले भने मर्मतसँग प्रत्यक्ष सम्बन्ध भएका प्राविधिक कर्मचारी बाहेक बोक्न पाइँदैन भनेर स्पष्ट लेखेको छ। अब मर्मतसँग त्यो पनि अझै त्यसलाई चाहिँ अझै साँगुरो पारेर हेर्ने हो भने पाइलट, को पाइलट, दुईजना एरोनोटिकल इन्जिनियर, बढीमा बढी थप एकजना प्राविधिक कर्मचारी बाहेक फेरि उडानमा बोक्नै पाइँदैन भन्ने अन्तर्राष्ट्रिय कानुनी व्यवस्थामा पनि उल्लेख छ, नेपालको फेरि सम्बन्धी कार्यविधिमा पनि उल्लेख छ। भने जम्मा जम्मी 5जनाभन्दा बढी बोक्न नपाउने अवस्था हुँदाहुँदै 18 जना किन बोकियो?
हो, यहीँ अलिकति रोक्छु। घटनाको बारेमा फेरि यो विषयमा अलिकति चर्चा गरौँला। म एयरपोर्टभित्र छु यति बेला। हाम्रो सौर्य जहाज दुर्घटना हुनुभन्दा अगाडि उड्न ठिक्क परिरहेको जहाजको विषयमा छ। हामी एक वर्ष अगाडि फर्क्यौँ एकछिनको लागि। जहाज ठिक छ, उड्नलाई ठिक्क पर्यो, 5 जनाभन्दा बेसी हाम्रो नीति कानुनले दिएन। तर एयरपोर्टबाट उड्ने बेलामा त सौर्य जहाज मात्रै निर्णायक हुँदैन होला। त्यो विमान उड्ने बेलामा त्यसलाई अनुमति दिने विमानस्थलका केही कर्मचारीहरू होलान्, नागरिक उड्डयन प्राधिकरणको केही होला, विमानस्थलभित्र जहाजको उड्नेभन्दा अगाडि जहाज उड्न योग्य थियो कि थिएन भन्ने हेर्ने होला, जहाजमा कस्ता मान्छे छन्, कतिजना हाल्न पाउने होला, कुन विमानले कति मान्छे बोक्न पाउने होला भन्ने हेर्ने राज्यको केही न केही संयन्त्र थियो होला। यी सबै संयन्त्रलाई त्यो दिन छलियो अथवा यहाँ मिले मतलब
होइन, यस्तो हो, म त्यो कुरा आउँदै थिएँ, मैले अघि नै भने नि, फेरि उडान गर्न नागरिक उड्डयन प्राधिकरण क्यानको अनुमति लिनुपर्छ। फेरि उडान गर्न क्यानले अनुमति दिएको छैन। अब सुरु सुरुमा त क्यानले के भन्यो भने हामीले अनुमति दिएको छैन भन्यो। अब अहिले चाहिँ होइन, त्यो उडाउनलाई चाहिँ बनाउन लगिने भए पनि त्यो एउटा प्रावधान अनुसार उडाउन सकिन्थ्यो, त्यो ठिकै छ भन्छ। तर 18 जना उडाउने भनेर क्यानले अनुमति दिएको छैन।
मौखिक कि लिखित
18 जना उडाउने भनेर अनुमति नदिएको पक्का हो। तपाईँले भनेको यसलाई नियमन गर्ने ठ्याक्कै तपाईँ पोइन्टमा आउनुभयो। एभिएसन सेक्टरमा खास गरिकन नागरिक उड्डयन क्षेत्रलाई नियमन गर्ने निकाय भनेको नागरिक उड्डयन प्राधिकरण हो। र यो यति पावरफुल निकाय हो, यति शक्तिशाली छ, उसले सबै कुराको नियमन गर्न सक्छ, होइन? अब र सवाल के रह्यो भने उसले अनुमति दिए, अनुमति दिइसकेपछि पनि त्यो नियमअनुसारको त्यो विधिलाई पालना गरिएको छ कि छैन भनेर उसले अनुगमन पनि गर्नुपर्छ, त्यो पनि गरिएको छैन।
त्यो तत्काल फिल्डमा हुन्छ अनुगमन,
अनुगमन फिल्डमा हुनुपर्छ, डकुमेन्टले देखाउँछ, डकुमेन्टलाई अनुगमन गर्ने होला, उसलाई शङ्का लागेको अवस्थामा उसले चाहिँ फिल्डमै गएर पनि अनुगमन गर्ने होला, त्यो पनि उसले गरेको छैन। हेर्नुहोस् है, अब रहेको कुरा के भने तपाईँले अघि भन्नुभयो नि, तपाईँलाई के लागेर यो चाहिँ यो जानाजान गरिएको घटना हो भनेर भन्नुभयो भन्ने जुन सन्दर्भको कुरा गर्नुहुन्छ भने म यसलाई 4-5वटा कुरामा जोड्छु। एक, यो फ्लाइट इलिगल छ, मैले अघि नै भनिसकेँ, म बिग्रेको जहाज बनाउनलाई उडाइएको
मर्मत गर्ने भनेर यात्रु बोकेर हिँड्यो,
हो, फेरि उडान हो, होइन? फेरि उडानमा 18 जना यात्रु बोक्न पाइँदैन, त्यस कारणले यो विमान, यो उडान इलिगल छ। दोस्रो, यात्रु इलिगल छन्। यात्रु इलिगल छन् भनेको के हो भने मर्मतसँग सम्बन्धित प्राविधिक कर्मचारी मात्रै बोक्न पाइन्छ भनेको छ। कमसेकम मेरो छोरी र नाति त प्राविधिक होइनन्, एकछिनको लागि मानौँ ज्वाइँ भए पनि ज्वाइँ पनि त्यो सेक्टरको त्यो प्राविधिक होइन, मर्मतसँग सम्बन्धित प्राविधिक होइन भए पनि, तर मेरो छोरी र नाति त होइन, त्यस कारणले प्यासेन्जर इलिगल छन्।
ज्वाइँ भए पनि अथवा कर्मचारी सहयोग गर्न असिठ्यारो गयो,
फेरि यसमा के छ भने स्पष्ट कानुनी व्यवस्था के छ भने गैर व्यावसायिक उडानमा व्यावसायिक यात्रु बोक्न पाइँदैन, कानुनमा लेखाएको छ। अनि यदि व्यावसायिक यात्रु सरह किन बोक्यो? त्यस कारणले यात्रु इलिगल छन्।
हरकत इलिगल छ। अब सबभन्दा गम्भीर कुरो हेर्नुहोस्, तपाईँलाई यो पुग्नुभन्दा अगाडिको लोड सिट हो।
यात्रीहरू भएको
यात्रुहरू, यो लोड सिटले चाहिँ के देखाउँछ भन्दाखेरि यात्रुहरूको सङ्ख्या, यात्रुहरूको नाम, male, female, luggage, baggage, weight सबै कुरा यसमा उल्लेख भएको हुन्छ। अब यो लोड सिटमा हेर्नुहोस् त तपाईँ, मेरो 4 वर्षको नातिलाई एडल्ट बनाएर सौर्य एयरलाइन्स स्टाफ लेखेको
ए भनेको यो लिस्टमा तपाईँको कति नम्बरमा छ हाम्रो यो?
यहाँ तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ 12 नम्बरमा अधिराज शर्मा भनेको 4 वर्षे मेरो नाति हो।
12 नम्बरमा अधिराज शर्मा, उसलाई चाहिँ
त्यो नातिलाई एडल्ट लेखेर तपाईँ हेर्नुहोस् न, यहाँ एडल्ट लेखेर अनि तपाईँलाई चाहिँ सौर्य एयरलाइन्स स्टाफ।
एडल्ट लेखा र सौर्य एयरलाइन्सको स्टाफ बनाएर लग्यो।
त्यति मात्रै होइन, हेर्नुहोस् मेरो छोरी तपाईँ 13 नम्बरमा हेर्नुहोस्, प्रिजा खतिवडा भनेको छ। यो प्रिजा खतिवडा त्यो दिनसम्म तपाईँलाई चाहिँ ऊर्जा मन्त्रालयमा कार्यरत रहेको भन्ने
ऊर्जा ज्वाइँ सौर्य एयरलाइन्सको जागिरे, छोरी ऊर्जा मन्त्रालयमा कार्यरत, छोरो भर्खर नाति 4 वर्षको नातिलाई एडल्ट र सौर्य एयरलाइन्सको स्टाफ बनाइयो।
हो। 4 वर्ष स्टाफ बनाएको छ,
ऊर्जा मन्त्रालयमा कार्यरत छोरीलाई पनि सौर्य एयरलाइन्सको स्टाफ।
स्टाफ बनाएको छ। अब यसको
यो हो, यो सिट हेरेर फाइनल अप्रुभ गर्ने, 4 वर्षको बच्चा कसरी स्टाफ हो भनेर प्रश्न सोध्ने संयन्त्र त्यति बेला कहाँ गएको थियो?
होइन, मैले अघि नै भनिसकेँ नि त, तपाईँलाई नियमनकारी निकायले चरम लापरवाही गरेको छ होइन। जुन एयरलाइन्स कम्पनीले चरम बदमासी गरेको छ, उसले चरम बदमासी गरेको छ होइन। त्यसपछि नियमनकारी निकाय क्यानले चरम लापरवाही गरेको छ, अनि अहिले सरकार मुखदर्शक बनेको अवस्था छ। म त्यो अलि त्यस विषयमा अलिक पछि आउँछु। अब तपाईँ भन्नुहोस्, मैले अघि भने फ्लाइट इलिगल छ, यात्रु इलिगल छन्, हेर्नुहोस् एयरलाइन्सको हरकत इलिगल छ होइन, यसरी इलिगल काम गर्न पाइन्छ 4 वर्ष। यो तपाईँको नाङ्गो आँखाले पनि कुनै सर्वसाधारणले, सामान्य मान्छेले पनि हेर्ने हो भने यसलाई जायज मान्न सकिन्छ?
4 वर्षको बच्चा एडल्ट हुँदैन, 4 वर्षको बच्चा
यो तपाईँलाई मेरो प्रश्न, यो जायज मान्न सकिन्छ? मैले सरकारका हरेक निकायलाई सोधेको छु, यसलाई जायज मान्न सकिन्छ? जायज मान्न सकिन्छ? यी तिनवटा कुरा त मैले भने। तेस्रो कुरा, चौथो कुरा के हो भने तपाईँलाई चाहिँ सरकारले घटना भएपछि आयोग बनायो। त्यसै दिन मन्त्रीपरिषद, त्यसै दिनको मन्त्रीपरिषद बैठकले रतिश चन्द्र लालको नेतृत्वमा 5 सदस्यीय आयोग बनायो।
रतिश लालको
त्यो आयोग इलिगल छ।
किन?
हेर्नुहोस् इलिगल किन छ भन्नुहुन्छ भने म तपाईँलाई यहाँ कानुन देखाउँछु। हेर्नुहोस्, यो तपाईँलाई सबभन्दा पहिला के हुँदो रहेछ भने नागरिक उड्डयन प्राधिकरण सँग सम्बन्धित कुरा गर्दा अथवा नेपालको नागरिक उड्डयन क्षेत्रलाई नियमन गर्ने 4वटा कानुन हेर्नुहोस् है, मुख्य 4वटा कानुनले यसलाई नियमन गर्छ। एउटा त्यो नागरिक उड्डयन एक्ट 2015मै बनेको रहेछ एउटा होइन। त्यसपछि नागरिक उड्डयन प्राधिकरण नियमावली, नागरिक उड्डयन नियमावली
नागरिक उड्डयन नियमावली
2052, अनि त्यसपछि अब नागरिक उड्डयन प्राधिकरण ऐन 2053 र गैर सैनिक हवाई उडान जाँच नियमावली 2071। यो 4वटा कानुनले, यो ऐनले चाहिँ तपाईँलाई चाहिँ यसलाई नियमन गर्छ। अब रहेको कुरा के भने तपाईँको अब यो आयोग बनाउने भन्ने विषय त तपाईँलाई गैर सैनिक हवाई उडान जाँच नियमावली सँग सम्बन्धित भयो। अब गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 चाहिँ के भन्छ आयोग सम्बन्धी व्यवस्थामा भन्नुहुन्छ भने, आयोग सम्बन्धी व्यवस्था हेर्नुहोस् है, यो गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 10 भनौँ न मा चाहिँ आयोग सम्बन्धी व्यवस्था लेखेको छ। मैले माथिको कुरा पढिनँ। तल के लेख्छ भने यो सदस्य हुनलाई नियम 10 को कमा के लेख्छ भने यो सदस्य हुनलाई अथवा त्यसको पदाधिकारी हुनलाई एकजना व्यक्ति एयर ट्राफिक कन्ट्रोलरको रूपमा कम्तीमा 15 वर्षको अनुभव प्राप्त हुनुपर्छ भन्छ।
नियम 10
अब अहिले यो आयोगको जुन सदस्य सचिव बनाइएको छ नि, सदस्य बनाएर मुकेश डङ्गोल, यहाँ देख्नुहुन्छ तपाईँ, मेम्बर सेक्रेटरी भनेर ल्याएको छ मुकेश डङ्गोल होइन। मुकेश डङ्गोलको पदावधि 12 वर्ष मात्रै। उनी एयर ट्राफिक कन्ट्रोलर त हुन्, अहिले पनि विमानस्थलमा कार्यरत छन्, तर उनको पदावधि 12 वर्ष मात्रै भयो। अब तपाईँलाई मेरो प्रश्न, 14 वर्ष होइन, 14 वर्ष 11 महिना 29 दिन भए पनि उनी अयोग्य भए कानुनी रूपमा भने 12 वर्ष पदावधि भएको मुकेश डङ्गोल कसरी तपाईँको चाहिँ आयोगको सदस्य हुन योग्य भए?
कानुनी रूपमा
एउटा कुरा। दोस्रो कुरा, यही आयोग सम्बन्धी व्यवस्थामा अर्को कुरा के लेखेको छ भन्नुहुन्छ भने यहाँ सेवा प्रदायकसँग प्रत्यक्ष सम्बन्ध भएका मान्छे आयोगको सदस्य हुन पाइँदैन भन्छ। यहाँ लेखेको छ हेर्नुहोस्, यसैको 3मा के लेख्छ भने सेवा प्रदायकसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्ध भएको व्यक्ति आयोगको संयोजक वा सदस्य हुन योग्य हुने छैनन् भन्छ। अब हेर्नुहोस्, क्यान भनेको सेवा प्रदायक निकाय हो, होइन?
अहिले पनि खासमा विमान जाँचबुझमा त यस्तै सदस्यहरू हुन्छन् होइन र?
होइन, त्यही त यसको विषयमा म अझै अलि पछि अझै प्रश्न पार्छु। यसमा के छ भने किन यो आयोग चाहिँ अवैधानिक भन्ने सन्दर्भमा चाहिँ जस्तो तपाईँलाई आयोगको संयोजक रतिशचन्द्र लाल र क्यानको सेफ्टी डिपार्टमेन्ट चिफ प्रभाकर मल्लिक साला भेना हुन्। हेर्नुहोस् कस्तो छ नाताले, अब कस्तो छ भने ऊ जाँचबिच गर्ने र उन्मुक्ति दिने ठाउँमा, अनि प्रभाकर मल्लिकको चाहिँ काम के रहेछ भने अनुमति दिने, सिफारिस गर्ने, कारवाही गर्ने अथवा चाहिँ तपाईँको चाहिँ निलम्बन गर्ने, फुकुवा गर्ने, सारा कुरा उनले सिफारिस गरेपछि मात्रै हुने रहेछ। अनि उनी, मेरो कुरा, उनी सिफारिस गर्ने पदमा, सालो सिफारिस गर्ने पदमा, भिनाजु चाहिँ उन्मुक्ति दिने।
ठिक छ, यो चारवटा बदमासी भन्नुभयो तपाईँले। फेरि एकचोटि यसलाई कन्क्लुड गरौँ न, किनभने हाम्रा दर्शक श्रोताले पनि कम्तीमा यो विमान दुर्घटनामा कसरी चाहिँ छलछाम भएछ, कसरी पीडितहरू अन्यायमा छन्, राज्यले कुन हदसम्म लापरवाही गर्छ भन्ने थाहा पाउनलाई पनि नम्बर 1 नम्बरमा तपाईँको विमान अवैध उडान थियो। हामी निष्कर्ष निकाल्दैछौँ है। अब 1 नम्बरमा विमानको उडान नै अवैध थियो। 4 वर्षको बच्चालाई एडल्ट मात्र भनिएन, स्टाफै बनाएर उडाइयो। ऊर्जा मन्त्रालयमा काम गर्ने तपाईँ पीडित सरोकारवाला भएकोले यो ल्याउनु भयो, अरू सरोकारवाला पनि सायद त्यस्तै सर्वसाधारण थिए बाँकी 18 जना, त्यसकारण यो अवैध छ। दुईटा नम्बर। तेस्रो नम्बर के भन्नुभयो?
हरकत इलिगल छ। मैले अघि भने
हरकत इलिगल। हरकत फेरि दोहोऱ्याएर भन्नुहोस्, केलाई तपाईँले हरकत?
होइन, मैले अघि भने नि, म तपाईँलाई भन्छु, म अलिकति यो उडान इलिगल छ, प्यासेन्जर इलिगल छन् होइन, किनभने मर्मतसँग सम्बन्धित मात्रै बोक्न पाइन्छ भनेपछि प्यासेन्जर व्यावसायिक गैर व्यावसायिक उडानमा व्यावसायिक प्यासेन्जर उता बोकिएको छ, प्यासेन्जर इलिगल छन्, हरकत इलिगल छ। यो अघि मैले तपाईँलाई त्यो लोडसिट देखाएँ नि, त्यो त कृत्य हो नि त, त्यो इलिगल छ।
लोडसिटमा काट्यो, किर्ते गर्यो।
अब तपाईँ भन्नुहोस्, अब आयोग इलिगल छ,
तपाईँले जुन यो भन्नुभयो यो किर्ते छ भन्नुभयो तपाईँले। आयोग इलिगल छ। आयोग बनाउँदा टेकिएका कानुनका दफा पनि इलिगल्ली टेकियो।
उल्लङ्घन गरिएछ।
अर्को के भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि देखियो। पाँचौँवटा भन्नुभयो, ज्वाइँ र कसको सन्दर्भ निकाल्नुभयो हजुर?
होइन, मैले अब जस्तो भने नि, अब आयोग इलिगल छ। अब हेर्नुहोस्, यो प्रतिवेदन नै तपाईँको नियोजित छ क्या, जुन प्रारम्भिक प्रतिवेदन, यसमा के रहेछ भने व्यवस्था तपाईँलाई हेर्नुहोस् है, यो हेर्नुहोस्, यो प्रतिवेदन प्रारम्भिक प्रतिवेदन चाहिँ सरकारलाई अथवा निकायलाई 30 दिनभित्र बुझाइसक्नुपर्ने भन्ने कानुनी व्यवस्था छ। ल हेर्नुहोस् यहाँ, यो तपाईँको प्रतिवेदन सम्बन्धी व्यवस्थाको नियम 15 को उपनियम 3 ले के भन्छ भन्दा दुर्घटना भएको सामान्यतः 30 दिनभित्र अङ्ग्रेजी भाषामा तयार गरी कुनै विद्युतीय माध्यम हुलाकबाट पठाउनु पर्नेछ भनेर यहाँ स्पष्ट लेखेको छ। तर यो आयोगले 43 दिनको दिन बल्ल तपाईँलाई सरकारलाई प्रतिवेदन बुझाएको छ।
बल्ल म्याथ त थपेको थियो किन?
थपेको छैन, अहिलेसम्म थपेको छैन, म्याद थपिएको छैन, म्याद होइन, 45 दिन त यो आयोगको तपाईँको म्यादै हो होइन, 43 दिनको दिन उसले चाहिँ यो प्रारम्भिक प्रतिवेदन बुझाएको छ।
43 दिनको दिन उनीहरूले
अब हेर्नुहोस्, मैले यो किन कसरी यो नियोजित छ भन्न खोजेको कुरा के हो भने त्यो पनि किन यसो गरिएछ भन्दाखेरि 45 दिनको दिन हामीले कार्यक्रम गर्ने भयौँ, त्यो कार्यक्रममा मन्त्री पनि सहभागी हुने होइन, अनि अरू विशिष्ट व्यक्तिहरू पनि हुनुहुन्थ्यो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यमा कार्यक्रम गरेको, अनि त्यहाँ जवाफ दिनुपर्ने भएपछि हतार हतार आएका मान्छेहरूलाई बोलाएर प्रतिवेदन बुझियो भन्ने मेरो आरोप हो होइन। किन कानुन विपरीत प्रतिवेदन बुझियो त? 30 दिनमा बुझाउनु पर्ने प्रतिवेदन 45 43 दिनको दिन किन बुझियो? यो एउटा प्रश्न मेरो। दोस्रो कुरा के भने यो नियोजित कसरी छ भन्ने कुरामा यहीँबाट फल्ट त सुरु भयो होइन। पहिलो त आयोगै अवैधानिक भन्ने कुरा मैले पुष्टि नै गरिसकेँ। मेरो फेरि के छ भने नि, म तपाईँलाई दिलीजी के भन्छु भने मैले उठाएका तथ्यहरूलाई कसैले पनि खण्डित गरोस् म चाहन्छु, मलाई गलत साबित गरिदियोस्, म जुनसुकै सजाय भोग्न तयार छु, म चुनौती दिन चाहन्छु, यी तथ्यहरू गलत साबित गरेर देखाइदियोस् कसैले।
खण्डित गर्छ भने
यो साबित गर्न सक्ने अवस्था छैन, कसैले पनि यो तथ्यहरूलाई गलत हो भन्दैन होइन। त्यस कारणले अब तपाईँलाई कस्तो छ भने यो त भयो, तपाईँलाई चाहिँ आयोगै इलिगली बन्यो, अनि आयोगले गर्ने हरकत पनि इलिगली भयो। अनि तेस्रो कुरा के भने हेर्नुहोस् तपाईँ, यसको बडो अचम्मको छ क्या यो चाहिँ प्रतिवेदन। हेर्नुहोस् है के भन्छ यसले भने, प्रतिवेदनकै प्रस्तावनामा के भन्छ भन्नुहुन्छ भने the sole objective of the AIC air accident investigation is the prevention of similar accident in the future. मेरो यसमा प्रश्न के छ भने यसले के भन्छ भन्दाखेरि यो प्रतिवेदन भविष्यमा अर्को दुर्घटना नहोस् भन्नका लागि तयार पारिएको हो भन्छ। नेपालमा 108वटा दुर्घटना भए, 950 जना मान्छे मरेका छन्। अब अहिलेसम्म योभन्दा अगाडि तपाईँलाई चाहिँ तयार पारेका प्रतिवेदनले कुन कुन एक्सिडेन्ट रोक्यो? तपाईँ यो 2022देखि 2024कै घटना भन्नुहुन्छ भने 6वटा घटनामा 124जना मान्छे मरेका छन्। तपाईँ हेर्नुहोस्, यतिको एक्सिडेन्ट तपाईँलाई पोखराको थाहा छँदैछ, तारा एयरको एक्सिडेन्ट तपाईँले त्यो जोमसोमको आसपासमा भएको तपाईँलाई थाहा छ, 3टा हेलिकप्टर एक्सिडेन्ट भएको छ। यो सौर्य एयरलाइन्सको एक्सिडेन्ट पछाडि पनि शिवपुरीको डाँडामा तपाईँको 4जना चिनिया नागरिकसहितको हेलिकप्टर दुर्घटना भएको छ।
फेरि पनि भयो।
त्यसो हो भने ताराको एक्सिडेन्टले यतिको एक्सिडेन्ट किन रोकेन? तारा एक्सिडेन्टको प्रतिवेदनले यतिको एक्सिडेन्ट किन रोकेन? यति एक्सिडेन्टको प्रतिवेदनले सौर्य एयरलाइन्सको एक्सिडेन्ट किन रोकेन?
ठिक छ, यसलाई पनि एकछिनलाई प्राविधिक विषय मानौँ न, यसलाई पनि एकछिन प्राविधिक।
भनेपछि यो हो होइन, जे होस्
म अझै एउटा विषयमा कहाँ आउन खोजिरहेको छु भने अझै पनि चार ढङ्गका गल्ती भए एकातिर, अर्कोतिर सम्भवतः thank God भन्नुपर्छ एकजना त बाँच्नुभयो पाइलट, होइन? त्यो प्रतिवेदनले पाइलट बाँच्ने स्थिति र 18 जनाको मृत्यु हुने स्थितिको बारेमा केही बोल्छ?
होइन
टेक्निकल्ली केही भन्छ? ज्यान बाँच्नु ठुलो कुरा हो, तर प्रतिवेदनहरूले प्राविधिक कारणले हुने गडबडीमा यो सम्भावना त रहेछ नि, होइन? एक्सिडेन्टमा पनि मान्छे बाँच्ने सम्भावना त देखियो नि।
होइन, म यसैमा आउँदै थिएँ। मैले पहिला यसलाई कसरी नियोजित भन्दैछु अनि किन यसो गरियो, प्रपञ्च गरियो भन्ने कुरा पनि मसँग प्रमाण छ, होइन?
प्लिज,
यो नियोजित भने अब तपाईँलाई यसैमा यही प्रस्तावनामा अर्को कुरा के भन्छ भने this investigation does not seeks to apportion blame or liability. यो प्रतिवेदनले दोष र दायित्व बाँडफाँड गर्दैन भन्छ।
दोस्रो दायित्व
दायित्व बाँडफाँड गर्दैछ, दोषी पनि पत्ता नलगाउने, दायित्व पनि नबाँड्ने हो भने सरकारको राज्य कोषबाट हामीले तिरेको करबाट बनाएको पचासौँ लाख खर्च भएको छ यो आयोगको काम कारवाही गर्दा, अनि त्यसले त्यो खर्च गरेको औचित्य के त?
किन चाहियो?
छानबिन आयोग नाम हेर्नुहोस्, यसले के भन्छ, यो गैर सैनिक हवाई उडान जाँच नियमावली के भन्छ भने जाँच अनुसन्धान आयोग। अनुसन्धान भने के हो?
इन्भेस्टिगेसन गर्नु,
यो अनुसन्धान भने त दोषी पत्ता लगाउने, त्यसका अरू कारणहरू खोल्ने, त्यसका अरू पक्षहरूलाई हेर्ने, होइन, हो त्यो हो नि त, होइन?
के कारणले दुर्घटना भयो, किन उडायो।
अनि दोष र दायित्व नै बाँडफाँड गर्दैन, यो आयोगको औचित्य के?
अब भन्नुहोस् यो प्रतिवेदनले तपाईँले उठाएका चारवटा कुराहरूलाई त पक्कै समेटेको होला, यो उडान गैर कानुनी थियो भनेको होला।
होइन, म यही कुरा भन्दैछु, म तपाईँलाई त्यही कुरा म भन्दै थिएँ। मैले के भन्न खोजेको भने यो नियोजित छ। तपाईँलाई अर्कोतर्फ भन्छु, हेर्नुहोस्, मैले अघि भने दोष र दायित्व बाँडफाँड गर्दैन भन्छ। यो प्रतिवेदनको निष्कर्ष के हो भने नि, हामीले समाचार लेखेका छौँ कि म पनि समाचार गर्ने भएको नाताले हामीले के समाचार लेख्यौँ भने सौर्य जहाज दुर्घटना वजन र गतिको सन्तुलन नमिलेको कारणले भएको हो भन्छ। हेर्नुहोस् है, तपाईँ केही दिन अगाडि भारतको हैदराबादमा भएको एक्सिडेन्टको कुरा गर्नुहुन्छ भने त्यहाँ धेरै कुराहरू आएका छन्, के भन्छ इन्जिन फेल भएको छ। यहाँ त समस्या के हुन्छ भने उडिसकेको जहाजमा तपाईँको गडबडी आएपछि एक्सिडेन्ट हुन्छ, यहाँ त गडबडी आएको पनि देखिँदैन अथवा त्यहाँ गएर समस्या उत्पन्न भएको देखिँदैन। भनेपछि अनि उसले के भन्छ त, यो प्रतिवेदनको निष्कर्ष के छ त भन्दा प्रारम्भिक प्रतिवेदनको निष्कर्ष के छ भने वजन र गतिको सन्तुलन मिलेन, त्यस कारणले एक्सिडेन्ट भयो भन्छ। हेर्नुहोस् है, अब ऊ यसको निष्कर्ष छ, तर यसैले अनुसन्धान कहाँबाट सुरु गर्यो त?
दुर्घटना हुनुको कारण वजन र गति नमिलेको भयो।
यसले लेखेको छ, हेर्नुहोस्, यो प्रतिवेदनले के लेख्छ भने स्कोप अफ the investigation भन्छ। हेर्नुहोस्, this investigation will continue to focus the possible cause of the unusual behavior of the flight leading to the accident. The aspect being the investigated are listed but now not limited to भन्दै के भन्छ भने पहिलो बुँदामा weight and balance of the aircraft भन्छ।
weight
निष्कर्ष पनि त्यही छ, अनि अनुसन्धान सुरु गर्दा पनि त्यहीबाट सुरु भएको छ।
त्यही छ,
भनेको अर्थ के भने दोषी कसलाई करार गर्ने भन्नेबाट सुरु भएको छ कि यो
हाइपोथेसिस नै त्यही राखेर पनि भयो, नियोजित।
दोषी करार कसलाई गर्ने किन हो?
त्यसकारण प्रतिवेदन नियोजित।
अब रहेको कुरा तपाईँले भनेको कुरा किन यसो प्रपञ्च गरियो भने यिनीहरूलाई सबै थाहा छ, यो फ्लाइट इलिगल भन्ने पनि थाहा छ, पेसेन्जर इलिगल हुन् भन्ने पनि थाहा छ, हरकत पनि इलिगल भन्ने पनि थाहा छ। अनि त्यसैलाई यी सबै कुरालाई जोगाउने कसरी जोगाउने?
समिति बनाएका सदस्यको टेकेको बुँदा पनि इलिगल छ र कन्फ्लिक्ट इन्ट्रेस्ट पनि छ।
छ, सबै कुरा थाहा छ भन्ने कुरा सबै थाहा छ। अनि त्यसो भए अब यो चाहिँ कसरी पाइलटलाई, एयरलाइन्स कम्पनीलाई, नियामक निकायलाई जोगाउने भनेर चलखेल भएको छ। अब तपाईँ हेर्नुहोस्, आयोगमा आफ्ना मान्छे राख्यो भने न आफ्नो अनुसारको प्रतिवेदन आउने भयो। हेर्नुहोस्, यो के हुँदो रहेछ भने यो प्रतिवेदनको बडो महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ भूमिका हुँदो रहेछ। यो प्रतिवेदन खास गरिकन पीडितहरूले क्षतिपूर्ति पाउने, बिमा पाउने भन्ने सवालमा र यसलाई चाहिँ अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओ भन्छ होइन, आइकाओसम्म पुर्याउनु पर्ने भएको हुनाले यो प्रतिवेदनको ठुलो महत्त्व हुन्छ। त्यस कारणले यो प्रतिवेदनमा यहाँ त कस्तो भयो भने पहिलो नम्बरमा एयरलाइन्सलाई जोगाउनु छ, किनभने उसले हरकत इलिगल गरेको छ।
क्यानलाई जोगाउनु छ किनभने उसले आफ्नो जिम्मेवारी वहन गरेको छैन। पाइलटलाई जोगाउनु छ, अब तपाईँलाई पाइलटले कसरी बदमासी गरेको छ त्यो पनि म बताइदिन्छु तपाईँलाई। म त्यो कानुन यहाँ तपाईँको चाहिँ उल्लेख गर्न सक्छु। हेर्नुहोस् पाइलटले कसरी बदमासी गरेको छ हेर्नुहोस्। मैले अघि भने नि गैर सैनिक हवाई उडान एउटा नियमावली 2052मा के लेख्छ भने वायुयान चालक सन्तुष्ट हुनुपर्ने अथवा हवाई उडान सञ्चालन सम्बन्धी सुरक्षात्मक व्यवस्था भनेपछि के भन्छ यसले भने अब भए मात्रै उडाउनुपर्छ।
पाइलट सन्तुष्ट भयो भने
उसले के भन्छ, देहाय बमोजिमको कुरा वायुयान चालक सन्तुष्ट नभई वायुयान उडान गर्नु हुँदैन, किटानीका साथ भन्छ उडान गर्नु हुँदैन, उडान गर्नु हुँदैन।
त्यहाँ केही चारवटा जति बुँदा दिएका छन् त्यहाँ,
एक, वायुयानको कुल तोल प्रस्तावित उडानको लागि सुरक्षित छ। दुई, वायुयानमा राखिएका सामानहरू उडान सुरक्षित हुने गरी सन्तुलित र बचावटका साथ राखिएका छन्। प्रस्तावित उडानको निमित्त आवश्यक र न्यूनतम जगडा परिणाममा इन्धन उपलब्ध छ र अन्य दृष्टिकोणबाट वायु उडानका लागि सुरक्षित छ भन्ने कुरा चालक सन्तुष्ट नभएको उडाउनु पाइँदैन, उडाउनु हुँदैन भनेर कानुनमा ल्याएको छ।
भनेको यहाँ यात्रु कति कुरा छ
अब तपाईँ भन्नुहोस्, यो ओजनको कुरा गर्छ नि, यो कानुनले ओजनलाई कारण बनाउनु पाइन्छ? यो तपाईँलाई चालकका के कुराले कसरी सन्तुष्टि हुने भने मैले यो प्रस्तुत गरेँ नि, यो हो चालकले हेर्ने कुरा।
सिट।
यो लोड सिट, यसमा के हुन्छ भन्दाखेरि वेट पनि कति छ, लगेज कति छ, ब्यागेज कति छ, प्यासेन्जर कति छन्, मेल कति, फिमेल कति, एडल्ट कति होइन, चाइल्ड कति, यो सबै कुरा यहाँ हुन्छ र उसले यो अनुसारको जाँच गरिसकेर मात्रै उडाउनुपर्छ, उडाउनु पर्छ, बाध्यात्मक चाहिँ उसलाई छ। अनि यो सबै कुरा नहेरिकन अब तपाईँ भन्नुहुन्छ भने यो तपाईँको नि एक्सिडेन्ट हुनुभन्दा अगाडि तयार परेको हो,
ए
यो दुर्घटना हुनु अगाडि तयार पारेको लोड सिट हो यो। यो तपाईँलाई यो लोड सिट भनेको तपाईँको उड्नुभन्दा अगाडि तयार पारेको लोड सिट।
ए
अनि भने अब तपाईँ भन्नुहोस्, यो हेरेर मात्रै चालकले उडाउनु पर्छ भनेपछि चालकले त यो तपाईँको चाहिँ कानुनको ठुलो उल्लङ्घन गरेको छ।
चालकलाई दबाबमा उडाउन लागि भनेर
अब हेर्नुहोस् यसमा के छ समस्या भने म तपाईँलाई बताउँछु। तपाईँको घटनाक्रमको मैले यो घटना भइसकेपछि कसरी हुँदो रहेछ दुर्घटना भन्ने हिसाबले मैले अध्ययन अनुसन्धान गरेँ। हेर्नुहोस् कस्तो हुन्छ भने दुर्घटना भयो, दुर्घटना भएपछि जनआक्रोश सुनिन्छ, किन यति धेरै दुर्घटना हुन्छ भन्छ। त्यसपछि सरकारले आयोग बनाउँछ होइन, सरकारले आयोग बनाएको छ, पीडितहरूले पनि आफ्नो परम्पराअनुसार कार्यक्रियामा व्यस्त रहन्छन् होइन। त्यसपछिबाट आयोग अनुसन्धान गरिरहेको हुन्छ, पीडित पनि अब बिस्तारै चाहिँ अब त्यो बिमा कति आउँछ, क्षतिपूर्ति कति आउँछ भन्ने त्यतैमा केन्द्रित हुन्छन्, अरू कुरा उसलाई मतलब हुँदैन। अनि आयोगले पनि सरकारलाई प्रतिवेदन बुझाउँछ, सरकारले प्रतिवेदन दराजमा थन्काउँछ, सक्यो।
विमान
योभन्दा अगाडिका घटनाक्रमको हिसाबले हेर्नुहुन्छ भने यसरी सबैमा तपाईँ अहिलेसम्म 108वटा दुर्घटनामा भएको यति हो।
यसरी च्याप्टर क्लोज भयो।
म पहिलो व्यक्ति हुँ पीडित परिवारबाट एभिएसन सेक्टरमा भएका बदमासीलाई उजागर गरेर यो क्षतिपूर्ति र बिमाभन्दा महत्त्वपूर्ण कुरा न्यायको कुरा हो भनेर उठाउने म पहिलो मान्छे हुँ। र तपाईँले अघि नै सुरुमा भन्नुभएको छ, म एक वर्षदेखि अब साउन 9 गते एक वर्ष हुँदैछ, एक वर्षदेखि निरन्तर लडिरहेको छु।
यो बिचको अवधिमा म अब टेन्टेटिभ विमान दुर्घटनामा कसरी भयो, यो बदमासी कहाँ कहाँबाट भयो, यो बदमासीमा को को संलग्न छन् भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। अहिलेसम्म हाम्रो निष्कर्ष के भने यहाँ 4 देखि 6 ठाउँमा बदमासी भएको छ भन्ने हाम्रो स्पष्ट निष्कर्ष निस्क्यो। यो बिचमा तपाईँले अघिले पनि भन्नुभयो, विमान दुर्घटना पछाडि सबैभन्दा धेरै ध्यान मान्छेको के हुन्छ भने तपाईँको क्षतिपूर्ति र बिमाको कुरा हुन्छ र त्यस पछाडि न्यायको कुरा हुन्छ। तपाईँ न्यायको लडाइँमा छु भनिरहनु भएको छ, क्षतिपूर्ति र बिमाको प्रसङ्ग चाहिँ हामीले छोडिरहेछौँ। तपाईँले यो घटना दुर्घटना पछाडि क्षतिपूर्ति र बिमा तपाईँ र पीडित परिवारहरूले पाउनुभयो कि पाउनु भएन, के छ यसको?
होइन, यस्तो छ क्या तपाईँलाई नि, जस्तो मैले सुरुमै भने नि, तपाईँलाई चाहिँ मैले जब घटना स्वाभाविक होइन भन्ने लाग्यो मलाई, त्यसपछि मैले न्यायको विषय प्रमुख विषय बनाएर हिँडेको छु। मलाई त्यो क्षतिपूर्ति बिमाको विषय अहिले मेरो लागि महत्त्वपूर्ण विषय होइन, अहिलेसम्म त्यो होइन, होइन
भनेको तपाईँ त्यसमा दाबी गरिरहनु पुग्नु नै भएको छैन। पीडित परिवारको तपाईँ एक्लो हो दाबी नगर्ने कि बाँकी भएका 18 जना परिवार मध्येमा 15 जनाको परिवारका सदस्य पनि यो प्रक्रियामा सहभागी छन्?
होइन होइन, यस्तो छ क्या तपाईँलाई कस्तो भयो भन्छ भने तपाईँलाई चाहिँ सामान्यतः कुरा के हुँदो रहेछ भने म आम नागरिक मात्रै होइन, म अगुवा नागरिक हुँ। अघि तपाईँले भन्नुभयो म सञ्चारकर्ममा रहेको मान्छे हुँ होइन, अनि त्यस कारणले म आम नागरिक मात्रै होइन, अगुवा नागरिक हुँ।
संसार तपाईँ लामो समयदेखि पत्रकारिता पनि गर्नुहुन्छ,
यहाँभित्र भएका समस्याहरूलाई उजागर गर्नुपर्छ र पीडितलाई न्याय दिलाउनुपर्छ भनेर म सुरुदेखि एउटा लडाइँमा लागिरहेको छु।
लाग्नु भएको
अनि त्यो लडाइँको क्रममा मैले सुरुमा तपाईँलाई प्रक्रियागत रूपमा भन्नुहुन्छ भने मैले एयरलाइन्सलाई निवेदन दिएँ, त्यसपछि क्यानमा निवेदन हालेँ, त्यसपछि मैले तपाईँलाई चाहिँ बिमा कम्पनीलाई निवेदन दिएँ, त्यसपछि तपाईँलाई चाहिँ मैले बिमा प्राधिकरणलाई निवेदन दिएँ होइन, त्यसपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा निवेदन दिएँ, मन्त्रीलाई सम्बोधन गरेर मन्त्रीको सचिवालयसम्ममा निवेदन हालेँ, त्यसपछि प्रधानमन्त्रीलाई निवेदन दिएँ, प्रधानमन्त्रीको सचिवालयमा निवेदन दर्ता गराएँ। त्यसपछि मैले यो मेरो चासोको विषय बन्नुपर्छ। जस्तो अब के हुन्छ भने हेर्नुहोस् है, सामान्य हेर्दाखेरि मलाई अलिकति हट भएको विषय नि, एकछिन हट भएको विषय के हो भने नि, यो हवाई सेवा भनेको नि विश्वमा 99% तपाईँको चाहिँ सक्सेसफुल यात्रा हो, सुरक्षित यात्रा मानिन्छ।
मैले सुरक्षित यात्रा,
विश्वमा 99% सुरक्षित हवाई यात्रा नेपालमा चाहिँ किन असुरक्षित छ? तपाईँ हेर्नुहोस् त, 108वटा दुर्घटना भइसक्यो।
यो त हाम्रो
कतिपय ठाउँमा त कतिपय विमान कम्पनीहरू बनेदेखिबाट अहिलेसम्म एक्सिडेन्ट भएको छैन, कतिपय देशमा त अहिलेसम्म एउटा पनि एक्सिडेन्ट भएको छैन। त्यो 100% सुरक्षित हवाई यात्रा नेपालमा मात्रै किन असुरक्षित छ?
पटक पटक
पटक पटक किन असुरक्षित छ? तपाईँ एउटा तथ्याङ्कलाई हेर्नुहुन्छ भने तपाईँलाई चाहिँ वर्षमा दुईवटाको सरदरमा पर्दो रहेछ क्या।
नेपालले उडाउन थालिकन हामीले
नेपालमा हवाई यात्रामा हवाई आकाशमा जहाज उड्न थालेपछि 50 वर्षको इतिहासमा वर्षको दुईवटा जसो सरदर दुर्घटनाको चाहिँ भाग पर्दो छ नेपालमा।
50 वर्षको इतिहासमा पनि
त्यसैले नेपाललाई चाहिँ हवाई दुर्घटना हुने देशमध्येको 1-2 नम्बरकै सूचीमा राख्दा पनि फरक पर्दैन। हेर्नुहोस्, त्यो तपाईँको अन्तर्राष्ट्रिय त उसलाई पनि हेर्न सक्नुहुन्छ। अब रहेको कुरा के भने तपाईँले अघि भन्नुभयो नि, मैले तपाईँलाई चाहिँ बिमा र क्षतिपूर्तिको सन्दर्भको कुरा कसरी आउँछ भन्दा त्यो कानुनले निर्धारण गरेको छ। त्यो उसले दिन्न भन्दा पनि पाउँदैन, मैले लिन्न भन्दा पनि हुँदैन, त्यो आफै प्राप्त हुने विषय हो, त्यो प्रक्रिया छ।
आफ्नो प्रक्रियाबाट
यसका लागि अन्तर्राष्ट्रिय कानुनहरू छन्। जस्तो तपाईँलाई मैले अघि भने आइकाओको कुरा गरेँ, आइकाओद्वारा जारी गरेको वार्सा कन्भेन्सन भन्ने छ। वार्सा कन्भेन्सनले तोकेको अङ्कमा त्यो पीडितले पाउनुपर्छ, त्यो बाध्यात्मक छ। यद्यपि नेपालको हकमा त्यसमा पनि समस्या छ। हेर्नुहोस्, समस्या कसरी छ भने तपाईँको 1961मा वार्सा कन्भेन्सनमा नेपालले रेक्टिफाई गर्यो, हस्ताक्षर गर्यो। त्यसपछि नेपालले फेरि तपाईँको 1999मा जारी भएको मोन्ट्रियल कन्भेन्सनमा 2018मा हस्ताक्षर गर्यो। तर मोन्ट्रियल कन्भेन्सन अहिलेसम्म लागू भएको छैन, त्यही वार्सा कन्भेन्सनको प्रावधान छ। त्यसले नेपाललाई घाटा चाहिँ कसरी छ त भन्नुहुन्छ भने वार्सा कन्भेन्सनले चाहिँ त्यो तपाईँको क्षतिपूर्तिको रकमलाई $20,000देखि $50,000को सिलिङमा तोकेको छ। मोन्ट्रियल कन्भेन्सनले चाहिँ $50,000देखि $1 लाख उसमा तोकेको छ। अब फेरि अर्को कुरो के छ भने अन्तर्राष्ट्रिय उडानमा नेपालकै वायु सेवा कम्पनीको कुनै विमान दुर्घटना भयो भने चाहिँ मोन्ट्रियल कन्भेन्सन को धारा आकर्षित हुने, अनि डोमेस्टिकमा चाहिँ उही वार्साकै कन्भेन्सन अनुसारको चाहिँ क्षतिपूर्ति र बिमाको व्यवस्था गर्ने, यो पनि एउटा विभेदपारी नीति अहिले पनि छ। तपाईँले सुन्नुभएको छ। यही कारणले नेपाल ब्ल्याकलिस्टेड छ होइन। त्यस विषयमा म धेरै कुरा जान्न, अलिकति भेगमा जान्छ होइन। आइकाओले अहिले पनि नेपालको वायु सेवा कम्पनीहरूलाई चाहिँ ब्ल्याकलिस्टेड गरेको छ। युरोपियन युनियनले चाहिँ प्रतिबन्धै लगाएको छ होइन। 2012देखि अहिलेसम्म तपाईँको 13, 14, 15 वर्षदेखि नेपालको वायु सेवा कम्पनी युरोपको आकाशमा उड्नलाई उसले प्रतिबन्ध लगाएको छ। हेर्नुहोस्, अनि त्यही कारणले तपाईँलाई चाहिँ नेपालले पाउने सरसहयोग र चाहिँ अन्तर्राष्ट्रिय सहयोगहरू चाहिँ समेत अवरुद्ध छ। यो एउटा पाटो होइन। त अर्को पाटो के हो भने जुन बिमा र क्षतिपूर्तिको विषय भनेको चाहिँ त्यसले निर्धारण गरेको, त्यो कानुनले निर्धारण गरे अनुसारको त जहिले पनि पाउने नै हो। तर सवाल कहाँनिर छ भने अब तपाईँको अहिलेको भयावह स्थिति के छ भने यही अवस्थाले कसैले पनि क्षतिपूर्ति पाउँदैन, बिमा पाउँदैन।
कारण
अब हेर्नुहोस्, बिमा कम्पनीले बिमा भनेको त के हो त भन्दाखेरि यहाँ मान्छेले क्षतिपूर्ति र बिमालाई एउटै डालोमा राखेर बुझ्छन् क्या। क्षतिपूर्ति भनेको सम्बन्धित कम्पनीले तिर्ने विषय हो। अब सम्बन्धित कम्पनीलाई त्यतिखेरको अवस्थामा व्यवहार पर्ने भएको हुनाले त्यो आर्थिक व्यवहारलाई थेग्नलाई उसले बिमा गराएको हो होइन। अब बिमाले के भन्छ भने फ्लाइट लिगल हो कि होइन भनेर क्यानलाई सोध्यो, यो उडान व्यावसायिक उडान हो कि होइन भनेर क्यानलाई सोध्यो। अब क्यानले व्यावसायिक उडान भन्नै सक्दैन, अनि बिमा कम्पनीले किन पैसा दिन्छ? एउटा व्यापारी संस्था न हो, व्यापारीले 1 रुपियाँ दिन पनि सोध्छ, भर्सक दिन नपाए हुन्थ्यो भन्ने हुन्छ।
भनेको यसरी बुझौँ न, आजसम्म पीडितहरूले यो हामीले सुनेअनुसार हाम्रा सोसाइटीले के मान्यता राख्छ भने विमान दुर्घटनामा मान्छे गएपछि परिवार त गएको पीडा त छँदैछ, आर्थिक क्षतिपूर्ति राम्रै हुन्छ, जे होस् उसको बाँचेको परिवारले राम्रै बाँच्न पुग्ने पैसा आउँछ भन्ने त हाम्रो सोसाइटीको एउटा मान्यता छ नि त। त्यस हिसाबले त्यो एक खालको त्यो ह्यान्डसम रकम भने पनि अथवा त्यसलाई चाहिँ क्षतिपूर्ति रकम भने पनि अथवा त्यो सन्तुष्टिको रकम भने पनि त्यो रकम अहिलेसम्म पीडितले पाएनन्
पाएनन् होइनन्, पाउनेवाला पनि छैनन्, पाउँदैन।
र पाउँदा पनि पाउँदैन।
किन पाउँदैन भने यो त तपाईँलाई यो त्यही भएर म कानुनी लडाइँको कुरा गरिरहेको छु नि त। यो त तपाईँलाई कानुनी लडाइँ लड्नै पर्छ। यसमा सरकारले जुन तपाईँको उदासीनता देखाएको छ नि त्यो चाहिँ गम्भीर छ।
हेर्नुहोस् किन गम्भीर छ भने
यहाँ चाहिँ तपाईँको विमान कम्पनीको मात्रै बदमासी भएन, उडाउने पाइलटदेखि लिएर त्यो सौर्य एयरलाइन्सको स्टाफ, सौर्य एयरलाइन्सको नियत मात्रै होइन, हाम्रो क्यान, हाम्रो चाहिँ त्रिभुवन विमानस्थलका सम्बद्ध कर्मचारीहरू, छानबिन समिति र सिङ्गो नेपाल सरकार भनेपछि तपाईँहरूमाथि सिङ्गो राज्य संयन्त्र, प्राइभेट सेक्टर अथवा सिङ्गो राज्य संयन्त्रले त्यो एउटा जुन पीडा छ त्यो पीडामाथि थप पीडा दिने काम गर्यो, त्यही भन्नुभयो नि।
होइन, तपाईँलाई म भन्छु नि, हो तपाईँ भन्छु नि म, एयरलाइन्स कम्पनीले बदमासी गरेको छ होइन, जानाजान तपाईँको चाहिँ अपराध गरेको छ भन्छु म, त्यो लापरवाही गरेको छ, क्यानले गम्भीर त्रुटि गरेको छ होइन, सरकार मूकदर्शक छ, सम्बन्धित निकाय तपाईँलाई चाहिँ यसको सुनवाई गर्दैन।
यत्रो धेरै हुँदाखेरि पनि छान
म तपाईँलाई अझै कुरा के भन्छु भने मेरा कुरा सुनियोस् भनेर, सुन्नु, मैले सुनियोस् भने अब त्यो अदालतको विषयमा पनि म आउँछु।
यो विषयमा अदालत पनि छ नि।
मैले सब मेरो कुरा सुनियोस् भनेर म सञ्चारकर्ममा लागेको मान्छे, मैले यसलाई व्यापक रूपमा यो इस्युलाई मर्न दिएको छैन, आजसम्म उठाएको उठाएको छु। अनि त्यही भएर चाहिँ मेरो सार्वभौम संसदले पनि मेरो कुरो सुनवाई गर्नुपर्छ भनेर मैले संसदलाई पनि तपाईँको चाहिँ एसएमएस पठाएर तपाईँको ध्यान आकर्षण गराइरहेको छु होइन।
यहाँ अलिकति रोक्छु, संसदको कुरा गर्नुभयो, प्रकाश खतिवड़ाको मेसेज आतङ्क भनेर पनि सुनिरहेको हुन्छौँ हामी। भनेको तपाईँले यसरी गर्नुभयो कि हाम्रा विधायिकाहरूलाई पनि यो बदमासी बारेमा जानकारी गराउनु भएको छ, तर विधायिकाहरूले सोचे जसरी अथवा पीडितहरूले चाहे जसरी न्याय दिने प्रक्रियामा उनीहरूको पनि सक्रियता छैन, यही होइन?
होइन, यसलाई एक लाइनमा के भन्छु भने 28 जनाले मैले मेसेज पठाएपछि 28 जना माननीय सांसदहरूले मेरो विषयमा संसदमा आवाज उठाउनु भएको छ। अनि त्यो विषयमा मन्त्रीले पनि जवाफ दिनुभएको छ, मन्त्रीले पनि गल्ती भएको भन्ने कुरा स्वीकार्नु भएको छ होइन। मन्त्रीले त मलाई समेत राखेर मसँग समेत उहाँले चाहिँ गल्ती भएको महसुस गर्नुभएको छ, स्वीकार्नु
अब यो त मन्त्रीले गल्ती महसुस गरेर मात्रै पनि तपाईँले न्याय पाउने अथवा पीडितले न्याय पाउने कुरा त होइन। पीडितले न्याय पाउनु भनेको अब यस्तो घटना नहोस् र यस्तो घटना हुँदाखेरि यो लेभलको पीडा चाहिँ खेप्नु नपरोस् र राज्यसँग नमिलोस् भन्ने तपाईँको लडाइँ हो। यो लडाइँबाट तपाईँले गरेको लडाइँबाट भोलिका पुस्ताले भोलि हामी कामना गरौँ भोलि यो खालको दुर्घटना नहोस्, भोलि कुनै भवितव्य पर यस्ता दुर्घटना भइहाल्यो भने पनि यो जुन पीडा तपाईँले भोग्नु भएको छ यो पीडा नहोस् भन्नका लागि हामी निष्कर्षमा पनि जाउँ। अब राज्य संयन्त्र र एयरलाइन्सदेखि लिएर कसले कस्ता कस्ता भूमिका निर्वाह गर्नुपर्छ, तपाईँको यो एक वर्ष लामो लडाइँले तपाईँले देख्नुभएको ल्याप्सेसहरू र राज्यलाई दिनुपर्ने सुझावहरू के छन्, हामी यसरी बिट मारौँ।
होइन। मैले तपाईँलाई भने नि, मैले यो लडाइँ आर्थिक रूपमा क्षतिपूर्ति र बिमाको लागि गरे होइन। तपाईँले ठ्याक्कै मेरो कुरा उठाउनुभयो। मैले जुन नियति भोगेँ त्यो नियति फेरि कसैले भोग्नु नपरोस् भन्ने मेरो मान्यता हो। त्यसका लागि मैले एउटा संस्था बनाएको छु। हेर्नुहोस्, मेरो छोरी ज्वाइँ र नातिको अगाडिको लेटरलाई राखेर म्याप मेमोरियल सोसाइटी भन्ने एउटा संस्था बनाएको छु।
मुन्ता
यो संस्था मार्फत म एभिएसन सेक्टरमा हुने सम्पूर्ण कुराको बहस छलफल होइन अन्तर्क्रिया गरेर यस विषयमा निरन्तर आवाज उठाउने प्रयासका लागि यो एउटा संस्था निर्माण गरेको छु। र मैले के भनेको छु भने यदि यो लासको सम्पत्तिले, लासको पैसाले कसैले घर चलाउने, विलासी हुने, गाडी चढ्ने, घर बनाउने भन्ने हुँदैन। त्यसैले यो उनीहरूको सम्पत्ति हो, यो लासको सम्पत्ति उनीहरूलाई नै जीवित बनाइराख्नका लागि होइन, एउटा चाहिँ उनीहरूलाई नै चिरस्थायी बनाउनका लागि गर्नुपर्छ भन्ने हिसाबले मैले यदि कुनै सहयोग या अथवा दान दातव्य अथवा राज्यबाट पाउने क्षतिपूर्ति अथवा कम्पनीबाट पाउने क्षतिपूर्ति एक पैसा पनि मेरो नाममा मलाई दिनु पर्दैन, यो संस्थामा हालिदिए हुन्छ र बस हो।
ट्रस्ट भनेको यो तपाईँको संस्थामा राखेर त्यो मार्फत नेपालको एभिएसन सेक्टरमा चाहिँ बदमासीको विषयमा
अब मेरो कुरा के हो भने मैले यो संस्था किन बनाएँ त भन्दाखेरि मेरा सन्ततिलाई चिरस्थायी बनाउने, मेरो जस्तो नियति अरूले भोग्नु नपरोस् भनेर एडभोकेसी गर्ने, त्यहाँभित्र भएका समस्याहरूको बारेमा खबरदारी गर्ने, अनि सँगसँगै अब मेरो ज्वाइँ एउटा प्राविधिक कर्मचारी हुनुहुन्थ्यो, उहाँको नाममा एउटा पुरस्कार स्थापना गर्ने र वर्षमा एकपल्ट कमसेकम त्यस्तै प्राविधिकलाई, राष्ट्रको लागि योगदान गरेका प्राविधिकलाई पुरस्कृत गर्ने। मेरी छोरी निजामती सेवामा थिइन्, निजामती सेवामा भएको हुनाले निजामती महिला कर्मचारीलाई वर्षको एकपल्ट होइन उत्कृष्ट काम गर्ने पुरस्कृत गर्ने।
केही
मैले एउटा नाति पढाउन पाइनँ भनौँ न, मैले एउटा नाति पढाउन पाइनँ, 100 जना नाति पढाउने उद्देश्य राखेर मैले यो संस्था बनाएको छु। र मैले के बनाएको छु भने मलाई धेरै मान्छेहरूले यसलाई सहयोग गर्छु पनि भन्नुभएको छ। मैले चाहिँ यो सहयोग चाहिँ पहिला म जुन राज्यसँग लडिरहेको छु, राज्यबाट प्राप्त हुने सहयोगको विषयमा म जुन केन्द्रित छु, त्यसपछि तपाईँहरूसँग आवश्यक पऱ्यो भने सहयोग मागौँला भनेर म गइरहेको छु। त्यस कारणले तपाईँले अघि भन्नुभयो नि यहाँभित्रको समस्या के हो भन्दाखेरि हेर्नुहोस्, अब यसलाई अलिकति लामो हुन्छ, यसलाई म लामो बनाउन चाहन्न होइन, तपाईँले निष्कर्षमा भन्नुभएको छ। मूल कुरो के हो भने पहिलो कुरा विश्वमा 99% सुरक्षित हवाई आकाश नेपालको हवाई आकाश चाहिँ किन असुरक्षित छ, पहिले त्यो ठाउँबाट जानु पर्यो, त्यसको लागि अनुसन्धान गर्नु। आइकाओले किन प्रतिबन्ध लगायो, आइकाओले किन ब्ल्याक लिस्टेड गर्यो, कालो सूचीमा राख्यो, युरोपियन युनियनले किन प्रतिबन्ध लगायो, त्यसलाई विश्लेषण गरेर त्यसमा चाहिँ कानुनी कारबाहीमा जानु पर्यो। तेस्रो कुरा तपाईँको चाहिँ यो जुन हवाई सेक्टरको जुन अपराध हुने जुन छ नि, जानाजान गरिने अपराधलाई चाहिँ नियमन गर्ने कानुनहरू बन्नु पर्यो। नियमन गर्ने कानुनहरू चाहिँ बनाउनु पर्यो। जस्तो अब सवारी दुर्घटनामा अहिले हिजो अस्ति मैले समाचार पढिरहेको थिएँ, जन्मकैद भएको छ ड्राइभरलाई। हेर्नुहोस् है, घटना कस्तो हुँदो रहेछ भने सामान्यतः हेर्नुहोस् यो कताबाट के प्रेरित छ भने नि, सामान्यतः सबैजसो विमान दुर्घटनामा चालक दलसहित सबैको मृत्यु हुन्छ, तर यसमा त चालक बाँचेकै छन्। अनि चालकसहित सबै मृत्यु हुँदाखेरि त चालकलाई दोष लगाएर आएको पनि उम्किन पाउँथ्यो।
अहिले त त्यो
अहिले त चालकलाई दोष लाउने पनि चाहिँ तथ्य प्रमाणले मात्रै दोष लाउनुपर्छ। अब त्यसलाई कसरी एस्केप गर्ने भनेपछि तपाईँलाई चाहिँ वजन र चाहिँ गतिलाई भनेर प्रारम्भिक आखिरमा यही अनुसारको त उसले फाइनल प्रतिवेदन ल्याउँछ। अब मेरो कुरा के हो भने तपाईँलाई चाहिँ यो 45 दिनको म्याद पाएको आयोगले 43 दिनको दिन प्रारम्भिक प्रतिवेदन बुझायो, एक वर्ष भइसक्यो, तपाईँको फाइनल प्रतिवेदन किन आउँदैन? तपाईँ आजभन्दा तपाईँलाई चाहिँ संसदमा सांसदहरूले कुरो उठाइसकेपछि मन्त्रीले के भन्नुभयो भने 10 दिनभित्रमा फाइनल प्रतिवेदन आउँछ भनेको आज 81 दिन भयो।
मन्त्रीले
मन्त्रीले संसदमा मसँग त्यो भिडियो सुरक्षित छ, 10 दिनभित्र आउँछ प्रतिवेदन भनेको आजसम्म तपाईँको 81
समग्रमा व्यावसायिक स्वार्थले नेपालको राजनीतिक प्रणालीसम्ममा असर पार्दो रहेछ। यो घटनाबाट हामीले एउटा त्यो पाठ पनि सिक्नुपर्ने।
होइन। यसमा कस्तो छ भने त्यही भएर त म पीडित भइकन पनि यो कुरोलाई चाहिँ तपाईँको जोरदार ढङ्गले मैले क्षतिपूर्ति, बिमा, पैसा, सम्पत्तिसँग नहेरिकन म न्यायको लडाइँ, मलाई एक पैसा चाहिँदैन। म जतिको सामाजिक क्षेत्रमा अभियान गरिरहेको, अभियान चलाइरहेको सञ्चारकर्मीले यो संस्थालाई चलाउनलाई मलाई कुनै समस्या छैन। त्यस्तै पऱ्यो भने आफ्नै पैतृक सम्पत्तिलाई पनि यसमा राखेर म यसलाई चलाउन सक्छु, यसमा दुई मत भएन। तर मेरो कुरा के हो भने मैले जे नियति भोगेको छु, दुनियाँले यो नियति भोग्नु नपरोस्, कुनै नेपालीले भोग्नु नपरोस्, कुनै विदेशीले भोग्नु नपरोस् र नेपालमा बारम्बार हुने हवाई दुर्घटनाहरू छन् त्यो रोकिएर जाओस् भन्ने कुरा हो। र मेरो कुरा के छ भने हेर्नुहोस्, सबभन्दा दुःख लाग्दो कुरा त के छ भने मैले कुरा सबैले सुनेका छन्, सबैले यो गलत हो पनि भन्दैनन् मैले उठाएका तथ्यहरू, तर मलाई न्याय दिलाउने कुरामा सम्बोधन कोही गर्दैन हेर्नुहोस्, होइन। मलाई अहिले हेर्नुहोस् है, यो कुरो यो सुनाउन प्रधानमन्त्रीलाई सुनाउन भन्छ, तर प्रधानमन्त्रीलाई भेट्नै दिँदैन त्यहाँको सचिवालयको मान्छेहरूले। मलाई प्रधानमन्त्रीलाई यो प्रश्नहरू सोध्न मन छ, यो दुर्घटनामा मैले उठाएका तथ्यहरूलाई गलत साबित गरिदिनुहोस् भनेर भन्न मन छ। अब मन्त्रीलाई भेटेर भने मैले मन्त्री मेरो कुरामा सहमत हुनुहुन्छ, तर कानुनी कारवाही गर्नुहुन्न, होइन। अनि यो एक वर्षदेखि म रोइरहेको छु, म लडिरहेको छु, होइन। मेरो आवाजहरू जसरी मैले चाहिँ मेरो सञ्चार क्षेत्रबाट मैले उठाइरहेको छु त्यसलाई सम्बोधन गर्नु पर्दैन राज्यले। यो कुरामा चाहिँ मलाई सबभन्दा चिन्ताको विषय बनेको विषय हो कि। अब रहेको कुरा किन तपाईँले मुद्दा भन्नुभएको थियो, म अन्तिममा त्यो कुरा भन्छु। हेर्नु, सबै मान्छे मुद्दा गर भन्छ। सुरु सुरुमा म मुद्दा गर्न पनि तयार थिएँ, आजै गर्नुपर्छ कि भोलि गर्नुपर्छ जस्तो लागेको थियो। तर मुद्दा उनीहरूले चाहिँ मेरो थाप्लोमा दोष थोपर्नका लागि मुद्दा गर्नलाई चाहिँ मलाई उक्साएको रहेछ भन्ने जब महसुस गरेँ मैले। किनभने के हुन्छ भने हेर्नुहोस् है, अदालतमा विचार दिन्छ, अनि त्यो मुद्दा कसले हाल्यो त, फलानले मुद्दा हालेको कारणले तपाईँहरूले क्षतिपूर्ति पाउनु हुनु भएन भनेर अरू 17 जनाको परिवारलाई पनि उकास दिने, अनि बाहिर एउटा मान्छेले हेरे यो पैसाको लागि यसले मुद्दा लड्यो र चाहिँ सबैलाई चाहिँ अप्ठ्यारोमा पार्यो भन्ने खालको कुरा गर्ने।
अदालतमा विचाराधीन छ भन्न पाइयो नि,
म अब तपाईँलाई एउटा कुरा चाहिँ अन्तिममा के भन्न चाहन्छु भने एक वर्ष पछाडि चाहिँ अब म कुर्दिनँ, अब म मुद्दामा जान्छु, होइन। म एक वर्ष पछाडि न्याय निरूपणको लागि म लडाइँ लड्छु, कुनै पनि हालतमा यी अपराधीहरू, म अपराधी भन्छु, यद्यपि अपराधी करार भएका छैनन्, मैले भन्नु उपयुक्त हुन्छ हुँदैन मलाई थाहा छैन, तर जान जान मेरो 3 सन्तति मारिएका छन्। मेरो यति मात्रै कुरा छ, कानुनको मात्रै पालना गरिदिएको भए मेरो 3 सन्ततिसहित 18 जनाको ज्यान जान थिएन।
ज्यान जान्थे। हस् त, यो संवाद र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।